नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु, एकदम कमन विषयवस्तु लिएर आएको छु। टेन्सन र डिप्रेसनमा के फरक छ? हामीले एकदमै नेपाली समाजमा बोलीचालीमा भन्ने भाषा, ओहो आज त मलाई क्या टेन्सन छ यार, कस्तो टेन्सन छ यार मलाई भनेर भन्छु, होइन? भनेपछि अब यो टेन्सनदेखि लिएर डिप्रेसनसम्म हामी टेन्सनलाई पनि टेन्सन ग्रुपमा लिइरहेका हुन्छौँ र कतिपल्ट डिप्रेसनको कम्पोनेन्टलाई पनि हामीले टेन्सन नै भनिरहेका हुन्छौँ। भनेपछि यसको इन्टेन्सिटी कस्तो हो र यसलाई कसरी छुट्याउने, टेन्सन र डिप्रेसनलाई कसरी छुट्याउने, कुन चाहिँ सामान्य स्ट्रेस हो, सामान्य टेन्सन हो र कुन चाहिँ डिप्रेसन कसरी छुट्याउने भनेर आज हामी कुरा गर्न गइरहेका छौँ। अब कसरी बुझ्नु पर्यो भने टेन्सन भनेको चाहिँ सामान्य रुगाखोकी लागेको जस्तै हो। जस्तै एक दिन रुगाखोकी लाग्छ, आफै सन्चो हुन्छ, होइन? डिप्रेसन भनेको चाहिँ छातीमा निमोनिया भएको जस्तै हो क्या। निमोनिया भयो, सास फेर्न गाह्रो भयो, त्यो रोग हो, त्यसलाई एन्टिबायोटिक नै खानुपर्छ। टेन्सन पनि मनमा स्ट्रेस भएर आउने भयो, डिप्रेसनमा पनि मनमा स्ट्रेस भएर आउने भयो। तर टेन्सनलाई दबाई नखाए पनि सन्चो हुनसक्छ, रिकभर हुनसक्छ। जस्तै इक्जाम्पलको लागि हामीले मेरो अब एक्जाम आउँदैछ एक हप्तापछि, मलाई एकदम टेन्सन भइरहेछ, मैले रात दिन पढिरहेको छु तर मलाई स्ट्रेस भइरहेको छ। तर मैले एक्जाम सकेपछि त मेरो टेन्सन हरायो, होइन? अथवा मलाई एसेसमेन्ट दिनुभएको छ टिचरले, होमवर्क दिनुभएको छ, मैले त्यसलाई गर्न आइरहेको छैन, तर मैले त्यसलाई गर्न आएर मैले त्यसलाई सकेँ भने त मेरो त्यो टेन्सन हरायो नि त। तर डिप्रेसन त्यस्तो होइन, डिप्रेसन रहिरहेको छ, होइन? डिप्रेसनमा त बरु त्यो एक्जामै दिन मन नलाग्ने, एसेसमेन्टै गर्न मन नलाग्ने, होइन, हुन्छ। लक्षणहरू के हुन्छ त भन्दा टेन्सनमा इरिटेसन जस्तो, रिस उठे जस्तो, त्यही कुरा बारम्बार आइरहे जस्तो, निद्रा नलागे जस्तो, एक दुई दिनलाई मात्रै हुन्छ, टेम्पोररी फेनोमेना भयो। डिप्रेसन चाहिँ अलिक लङ रनसम्म क्रोनिक फेनोमेना भयो, होइन? अब यो चाहिँ लामो समयसम्म रहने भयो। यसमा चाहिँ निराशापन हुने, दिक्क लाग्ने, आत्मविश्वास घट्ने, कन्फिडेन्स कम हुने, होइन, इच्छाहरू रहरहरू कम हुँदै जाने, यस्तो खालको लक्षणहरू हुने भयो। मुख्य कुरा चाहिँ टेन्सनमा सेल्फ स्टिम लो हुँदैन नर्मली, तर डिप्रेसनमा चाहिँ आत्मविश्वास नै घट्छ, मैले केही गर्न सक्दिनँ कि भन्ने तनावले चाहिँ हामीलाई दुःख दिन्छ, होइन? भनेपछि जसरी हामीले सुगरलाई, प्रेसरलाई उपचार गर्छौँ, त्यसै गरेर चाहिँ हामीले डिप्रेसनको पनि उपचार गर्न सक्छौँ। टेन्सनको चाहिँ हामीले उपचार गर्न चाहिँ केही गर्नु पर्दैन, आफै हराएर जान सक्छ। अफिसमा स्ट्रेस भयो, कुनै लोन भयो, कुनै स्ट्रेस भयो भने यो चिजले प्रभाव पार्न सक्छ। भनेपछि यसरी चाहिँ हामीले हाम्रो समस्यालाई चाहिँ छुट्याउन सक्नुपर्छ। नत्र भने चाहिँ हामीले समाजमा ए यसलाई पनि टेन्सन थियो, मलाई पनि टेन्सन भएको थियो, आफै सन्चो भएको थियो, यो डक्टर थियौँ, मानसिकको डाक्टर थियौँ गएर, साइकेट्रिस्ट थियौँ गएर, साइकेट्रिस्ट थियौँ गएर दबाई खानु हुँदैन भन्ने खालको चिजले चाहिँ मानिसलाई कन्फ्युजनमा लैरहेको छ। त्यही भएर टेन्सन र डिप्रेसनलाई छुट्याएर हेर्नु होला, होइन? 2 हप्ताभन्दा बढी लगातारसम्म चाहिँ मनमा निराशा बन्छ, दिक्क लाग्ने छ, मन आत्तिरहेको छ भने चाहिँ नजिकैको साइकेट्रिस्ट अथवा साइकोलोजिस्टलाई भेट्न अनिवार्य हुन्छ। अनि टेन्सनका कारणमा चाहिँ त्यही इमिडिएट स्ट्रेसर्स हुन्छ, अहिले मैले भने जस्तै डिप्रेसनमा चाहिँ साइकोलोजिकल स्ट्रेस हुनसक्छ, बायोलोजिकल हुनसक्छ, जेनेटिक हुनसक्छ, फ्यामिली स्ट्रेस हुनसक्छ, होइन, सोसियल स्ट्रेस हुनसक्छ। भनेपछि यस्ता स्ट्रेसका धेरै कारण, कम्प्लेक्स फेनोमेना भयो कि डिप्रेसन चाहिँ, होइन? मलाई डिप्रेसन भएको थियो, आफै सन्चो भयो भन्दै नहिँड्नु होला, है त। त्यो स्याडनेसको, एउटा स्ट्रेसको अथवा चाहिँ एउटा टेन्सनको सानो कम्पोनेन्ट मात्रै हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।